Money handsome.
Welcome to Bheretar. के के हो रहरले पनि
भेट्दैन त हौ, कता हो खोइ। आमामामा, हाम्रो पूर्व मन्त्रीज्यू पनि खोडा। यो हो नि त नि, यतिको चाहिँ हुनु पऱ्यो के म त भएपछि। भेटारको चाहिँ यस्तै भयो साकेला होइन, लगभग अब सकिएको छ। अब रात पनि पर्दै आइसकेको छ होइन। यो
अब हामी बाटो लाग्ने त चाहिँ।
गाइस, आज चाहिँ हामी भेडेटार लागेको छ। जाँदैछौँ खोर्सानीबाट भित्र सिरिमबाग झोलातिर छिर्दैछौँ। लागेको भेडेटारको यात्रामा हामी चाहिँ केराबारी कट्यो। हामी यस्तो पुलमा जाँदैछौँ। हाम्रो साथीहरू। यात्रा भइरहेछ हाम्रो दह्रो। अर्को यात्रा भइरहेछ। दुईजना दोस्तीहरू यता। त्यही जाने हो हामी चाहिँ टक्क भेडेटार हिँडेको चिसो खानु। यस्तो छ है, यस्तै छ है पारा। हामी चाहिँ भानुचोक आइपुग्यौँ है, क्लिन छ नि है। अन्त अब हामी फेरि यहाँबाट उँभो लाग्छौँ, राइट उता लाग्छौँ, यता चाहिँ पूर्व जान्छ इटहरीतिर होइन। यो चाहिँ भानुचोक है गाइस। भानुचोकको दृश्यहरू, हामी चाहिँ यता लाग्छौँ। अब चाहिँ हामी लाग्यौँ है उकाली। ओ यार, जाडो छ त हौ, चिसो छ त। मधेसबाट यस्तो ठाउँमा आउँदा त अनि स्वर्गै फिल हुने रहेछ नि त हौ गाइस। हेर, बारिस गरे पनि गर, बारिस गरे पनि गर, हेर हुस्सु लागिरहेछ यता। जाडो छ, जाडो भए पनि पाकेर कालो भइरहेको हुन्छ मरेर। ए, यस्तो छ, आम्मामा, भेडेटारको जङ्गलमा एकदम चिसो छ। भेडेटार आइपुग्न आँट्यो हामी चाहिँ। अब दुई टर्निङ माथि छ। यता हेर्नुहोस् त हुस्सुहरू, मुनि त केही देखिँदैन, तल त हल्का बाटो देखिरहेछ, यो त हुस्सु उडिरहेछ है। मस्त छ है, मस्त छ है। यो हो नि त गर्मीको बेलामा त यो हो नि त फिल। कस्तो नाचिन्छ तल साकेला। बवाल हो नि। ओइ, चिसो छ। है, यो नि त नि यात्रा भनेको त नि यस्तोमा गर्नु पऱ्यो नि, चिसो आनन्द है। मजा आयो। हुस्सु हेरौँ है, हुस्सु तुवालो, वाउ, बाटै देखेको छैन, हेरौँ त ल, कस्तो तुवालो लागिरहेछ यार, हुस्सु। जाडो जाडो छ है, जाडो छ गाइस, जाडो छ, जाडो छ। हेरौँ त ल हुस्सु। अन्त मस्त छ नि हौ मौसम त, यो त यो मौसममा त नि भुइँ नै चर्किने गरी नाचिन्छ होला नि हौ, होइन?
भेडेटारको यो चाहिँ यहाँ चाहिँ
भेटा आइपुग्यो गाइस, Welcome to भेटा।
मनी ल्यान्छौँ।
के के हो रहरले पनि कहाँदेखि कुन मधेसदेखि कुन पहाडमा आइपुग्यो।
हुस्सु चाहिँ यत्तिकै चाहिँ लागेको छ है गाइस। यता चाहिँ फेरि हिरो भर्खर आइपुगेको छ है। पुरा हुस्सु लागिरहेको यार, चिसो न चिसो जाडो छ।
मान्छे एकछिन त उकालो चढेको जाडो भएर झन्डै मरेको।
गाइस छिर्यौँ है हामी चाहिँ भेडेटार। ल यो सागरी गढी जाने बाटोतिर अरे कता साकेला चाहिँ होइन। भेडेटारमा त एकदम चिसो छ है। होइन
यहीँ हो कि
यहाँ हो, यता रहेछ भाँडाकुँडाहरू सबै।
कहाँ लाग्यो यसले?
रोकेको होला नि, खाजा खाने टाइम भयो होला।
कहाँ लगेको? कहाँ लगेको?
हामी हल्का ढिलो आयो।
म यो चढी दाइलाई फोन गर्छु, हिरोलाई चाहिँ साइड गरेर। ल आइपुग्यो गाइस।
उतै अर्को पनि
हामी चाहिँ भेडेटारमा होला भनेर बसेको होइन रहेछ अझ अगाडि। ल अगाडि चाहिँ रहेछ है।
आमा के हो यो बाटो त?
पाथीभरा छेउमै हो क्या हो। आम्मामा जाडो भयो यार मलाई त। आमा के हो के यो चिसो, आम्मामा स्वर्गै जस्तो त हौ। वाउ छ त, wow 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 wow. कता हो कता हराइयो त हामी त, भेटिँदैन त,
कता कता यता यता नगर।
भेट्दैन त हौ, कता हो खोइ। आछु ल आइसक्यो त हौ हामी त यतातिर खोइ। मान्छे यतै जस्तो छ होइन, कता हो?
को छ तल हो कि माथि हो?
म फोन गर्छु साथी भएर। पार्किङ चाहिँ कता गर्ने हो? हेर त अलिक अगाडि आउँ। ल है ल, यस्तो छ है, कता हो कता हराइयो त हामी त।
गोविन्द दादा नि अर्को आउनु
ल आइपुग्यो, यता रहेछ है साकेला चाहिँ, हामी पनि आइपुग्यौँ।
पाथी भएरै पुऱ्यायो नि, पाथी भएरै पुऱ्यायो नि।
ल
यता नै उठ्छ कि
भेडेटारको साकेला नै आइपुग्यो होइन।
नउठ्ने।
के को इभेन्ट? जेन्टलमेन, जेन्टलमेन।
हो
लिम्बारी भनेको त क्याफे होइन?
हो
यहाँ रहेछ।
आइयो आइयो आइपुग्यो है हामी भेडेटारको साकेलामा। ल फाइनल्ली खोज्दा खोज्दा
फाइनल्ली आइपुग्यो गाइस।
यता रहेछ नि त। स्पिकर ठुलो रहेछ त।
ए घाम पो रहेछ लु।
ए जाडो हुँदो थियो त, घाममा ता गर्मी भयो। ल अहिले जाडो हुँदै थियो, अहिले गर्मी भयो। ल ए यस्तो पो रहेछ नि यहाँ त।
नाच्नु नजान्ने मान्छे यस्तो हुन्छ क्या। लाग्छ नाचेर देखाइदेऊ त।
ए भयो अब त।
लाग्छ।
के गरेको?
यहाँको चाहिँ यत्तिको रहेछ है। ल है, ल है।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी यहाँ एउटा सम्मान कार्यक्रम किराँत राई यायोखा सागुरीगढी गाउँपालिका, यो सागुरीगढी गाउँपालिका क्षेत्रमा रहेका विभिन्न क्षेत्रमा विशेष भूमिका खेल्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र अहिले कार्यक्रमको आजको एकदमै हाम्रा अतिथिज्यू विशिष्ट व्यक्तित्वहरूको चाहिँ
धेरै डरको साकेला है यो चाहिँ। हामी चाहिँ यहाँ धरानमा निस्क्यो। त्यो निमाई निमाई चरिँदै पुरा गफ गर्दैछ यता।
हामी चाहिँ आइसकेको छौँ।
प्रिन्स भाइ,
समय छोटो रहेको कारणले हामी
म बिरामी भए भए पनि आइरहेको छु।
भोक लाग्यो रे हौ प्रिन्सलाई, भोक लाग्यो रे।
कार्यक्रमलाई नै र आजको यस कार्यक्रममा
किनिदिनु नि त खाइदिउँ।
प्रिन्स भाइलाई कहिले भोक लाग्दैन?
पाल्नुभएका आदरणीय व्यक्तित्व, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, पूर्व पर्यटन,
अब यहाँ छ अगाडि बसिरहेको छ स्टेजमा हेर न।
के भयो त?
पूर्व संस्कृति तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीज्यूलाई यहाँ आफ्ना अमूल्य शब्दहरू व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
पैसा आठो मेरो फोन लगाउँछ छैन।
ओ आराम हुनुहुन्छ? धन्यवाद। बेस्ट ढोले हौ, बेस्ट ढोले हेर्नु त, कङ्ग्रेचुलेसन है। सुदन किराँती बोलिराख्नु भएको
बहुजाति, बहुभाषा, बहुसांस्कृतिक भएको नेपाल,
स्पिकर सानो रहेछ हौ।
रङ्गीन फुलबारी, गणतन्त्रसँगै नेपालमा सांस्कृतिक भाषिक अधिकारहरू प्राप्त भएकै छ।
यहाँ बसेको ल, सानो क्लिप
तर यी सांस्कृतिक सम्मानले मात्रै अब यहाँका रङ्गी बिरङ्गी फुलबारीका फुलहरूलाई त्यति अधिकारले पुग्ने छैन
हाम्रो
कि सांस्कृतिक अधिकार त सम्मान हो, तर अब समाजमा स्वीकार्यता बढाउनु पर्नेछ। स्वीकार्यता र समानता भन्ने कुरा धेरै फरक छ। त्यसकारणले देशव्यापी रूपमा आज ढोल झेम्टा बोकेर, च्याप्रुङ बोकेर मेचीदेखि महाकालीसम्म आदिवासी जनजातिहरूको कतै कौडा, कतै होली, विभिन्न चाडपर्व, संस्कार संस्कृतिको यो जागरण त आएकै छ। तर हाम्रो धरतीलाई टेकेर राज्य सत्ताको मूल प्रवाहसँग हामीले जोड्न सकेनौँ भने राजनीतिको एउटा मूल बाटोमा, राजमार्गमा हाम्रा देशका विविधतालाई एक रूपतापूर्वक अगाडि बढाउन सकिएन भने त्यसले राष्ट्रिय एकता गर्न सक्दैन। त्यसकारणले इतिहासको हरेक चक्रहरूमा हामीले घुम्ती र मोडहरू थिचोल्दै इतिहासको त्यो उतार चढाव पार गर्दै सांस्कृतिक समानता त हामीले पाएका छौँ। अब यसलाई राजनीतिक समानताको उचाइमा उठाउनु छ। हामीले यही वर्तमानमा सांस्कृतिक समानता सहित यो हर्ष उल्लासका साथ मनाइरहेको यो दिनलाई अब भविष्यमा हाम्रो समाजमा रहेको विभेदहरू अन्त गर्ने, हाम्रो सांस्कृतिक असमानताहरू छ भने त्यसलाई पनि अन्त गर्ने र हाम्रो राजनीतिक प्रश्नहरूलाई समाधान गर्ने बाटोमा हामी अथवा उचाइमा हामी उठ्नै पर्नेछ। मेरो मन्तव्य छैन, अब सकियो भन्दा पनि हुन्छ। यहाँको आयोजकले
भेट हो।
अगाडिको कार्यक्रम रहेको साथै
अघि पनि गएको है मेरो दाइले, दुईचोटि आइसक्यो है।
मैले यहाँ सागुरीगढी गाउँपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयमा अध्ययनरत, विशेषतः एसईई परीक्षामा उत्कृष्ट जीपीए ल्याउने किराँत कार्यक्रम रहेको छ।
ल अब हाम्रो चाहिँ जट्ट यहाँनिर यता सुरु भयो है 19को होइन।
र
यता चाहिँ हाम्रो जट्ट है अतिथिहरू आउनु हुँदैछ, हाम्रो दयाहाङ राईज्यूहरू आउनु हुँदैछ, कलाकार दयाहाङ राई। ए बाटो दिउँ है बाटो। ल ल ल ल
गरिदिनु हुनका लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
अब यहाँबाट दयाहाङ राई चाहिँ बाहिर सक्नुभयो होइन, जानुहुँदैछ हामी यता।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। र हामी अब सबै भइदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ 19मा आएर नाचिरहेको छौँ है। ल 19ले त खायो त पुरै एरिया।
र यो कार्यक्रमको दौरानमा यहाँ स्टेजमा मेरो हातमा यहाँ आइपुगेको छ हाम्रो किराँत राईहरूको पहिचान, यो धजुरी, पेन्जुरी र वाबु गठन चिन्ह यहाँ मेरो हातमा आएको छ। कसैको हराएको छ भने यहाँ स्टेजमा सम्पर्क गर्नुहोला।
सुदन किराँती ल हाम्रो पूर्व मन्त्रीज्यू पनि हुनुहुँदो रहेछ यहाँ, डान्स गर्नु हुँदैछ है।
हजुर, यहाँ भर्खरै छ।
यहाँ चाहिँ सुदन किराँतीज्यू हुनुहुन्छ, हाम्रो माननीय सुदन किराँतीज्यू नाचिराख्नु भएको छ है। यो हो नि त। बाजीगावा बाजीगावा प्लिज बाजीगावा। यो हो नि त नि, यतिको चाहिँ हुनु पऱ्यो के मोपा भएपछि। अनि आयो अर्को फेरि। ए यारी यारी, आमामामा हाम्रो पूर्व मन्त्रीज्यू पनि कडा उफ्रिनु हुँदो रहेछ नि त। यो नि त उफ्राइ। यता हाम्रो मनिल साङपाङ ढोल बजाउनेमा चाहिँ अब यहाँबाट होइन, यहाँ अहिले मरेको छ, अब चोकमा गएर नाच्ने रे। चोकमा नाच्ने होइन,
चोकमा जानु भन्यो।
चोकमा नाच्ने हो। यहाँ चाहिँ हामीले दुवारीसम्म गरियो। अब दुवारीमा भएपछि अब हामी जट्ट वाप्पा वाम्मादेखि लिएर बाटो लाग्छौँ हामी।
साकेला सिली गर्दै गर्दै होइन, अब हामी वाप्पा गर्दै बाटो लाग्दै चोकमा गएर नाच्ने हो। यस्तो भयो, यी पुरै पसिना सरी भयो।
मैले पुछिहालेँ नि।
यस्तो हो नि त।
छ्याइ।
जाम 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 न हौ। बुढालाई यार दुवारीमै राखेर रिसाइदियो अनि। जङ्गे खै, जङ्गे, जङ्गेलाई बोलाउ न, जङ्गेलाई बोलाउ।
ए ढोले बाजा।
ए वा वा उरे वा उरे वा उरे वा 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 उरे। 101 ढोलेहरू। ल ठिक छ। अस्तिको हाम्रो विनर है, फेरि झरन सत्रबाट विनर हुनुहुन्छ उहाँ चाहिँ ढोलेमा। एकचोटि ट्याङट्याङ हानिदिनु न ढोले विनरको, एकचोटि मार त हान्नु न, ट्याङट्याङ हान्नु न।
ए होइन, अहिले चोकमा हान्नुपर्छ, चोकमा हान्नुपर्छ हौ।
यहाँ एकचोटि हौ, एकचोटि। अनि अस्तिको विनर सुनसरी जिल्लाको विनर हुनेछ उहाँ चाहिँ, बेस्ट ढोले जिल्लाभरिको। अनि ल अब हामी चोक जाने, चोकमा जाने हो। 19को टोलीसँग बाटो लाग्यौँ है, तल भेडाटारमा गएर नाच्ने अरे। अँ एकछिन गएर नाच्ने हो चोकमा। अब भेडाटारमा यहाँ चाहिँ अब अरूको भइरहेछ तिर चाहिँ होइन। यो ठाउँलाई चाहिँ बाई बाई होइन। अब हामी तल चोकमा गएर नाच्ने रे।
आम्बो सिङ छ त हौ।
ए कडा छ त हौ बाटोको त ताल त। अब बाटोको पनि यतिको ताल भएन भने त फर्स्ट भइन्छ त नि। सुनसरी जिल्लाको बेस्ट हो नि फेरि, 2026को बेस्ट होले, बेस्ट सिलीको चोकतिर चोकतिर चोकतिर।
मलाई नि खिचेन, मलाई नि खिचेन। अब हामी चोकतिर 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 चोकतिर।
ए हतार हतार। ओइ बाइक चाहिँ कहाँ छ, लिएर आऊ। यता डान्सर फेरि। ल हामी चाहिँ अब चट्ट यो गेटबाट आउट भएर तल गएर नाच्ने अरे। हँ भएन त, त्यत गङ्गटो त गङ्गटो, पक्का गङ्गटो जस्तो क्या हो। हामी चाहिँ माथि नाचेर आइसक्यौँ टक्कै। अब त यहाँनिर हाम्रो 19को फर्स्टमा आएर नाच्ने भएर चाहिँ भेडाटारको बिच बजारमै
हामी त्यति हाल्नुपर्छ।
ल आइसक्यो नि त बजार भेडाटारमा।
सुरुमा यहाँ हामीहरूलाई ढोल ढोल ए ढोले राजा आगो बाल्नुपर्छ आज यहाँ। हेर्नेहरूले भयो ननाच भन्नुहोस् न।
आयो है, अब नाच्नुको लागि हामी रेडी। भेडाटारको डाँडामा कस्तो भइरहेछ? शीतल छ, दामी छ है।
भए पनि पसिना आइहाल्ने रहेछ।
ल हामी चाहिँ नाच्दा नाच्दै यहाँनिर हाम्रो स्पोन्सरज्यूलाई भेटेको छ है, अध्यक्षज्यूलाई होइन। अन्त अब उहाँले नाच्दा नाच्दै निकालेर ल्याउनु भएछ। केही चाहिँ गर्नुहुन्छ, धेरै पर्दैन 20,000 खर्च गर्नु भन्नुभएको हाम्रो लागि हो कि होइन अध्यक्षज्यू भन्नु न?
कति हजार अरे?
20,000।
20,000 किन?
कति होइन हौ, खाने
बुहारी ल्याउने हो र? अनि खाने 20,000 तिमीले खान सक्छौ?
यत्रो केटाहरू खाइहाल्छ।
घरबाट ल्याएको खाजा खाने हो।
घरबाट लिएको त अघि खाइसकेको।
कसले दियो?
हामी मासु चाम्रे खाइरहेको त्यहाँ पर। कहाँ हो यहाँ हो शङ्खामा?
यहाँ आउन, सबै बसेको छ हामी।
ल है कहाँ हो यो 1 किलोमिटरभित्र आइसक्यो। बाबाले चाहिँ हिँडाएको हिँडाएछ। ल है ल भेटियो, खोर्सानी ग्रुपलाई पनि भेटियो। हामी चाहिँ यहाँनिर चट्ट यता हो क्या मुख पखाल्दै गर्नु हो।
अब हाम्रो टिम यहाँ यिनीहरू आयो, यिनीहरू आइपुग्यो है।
खोर्सानीको गुरु भनेपछि त थाहा पाउँदैन।
त्यहाँ कति मजा आउँदैछ उफ्रिनु।
ल है केटाहरूले गाली खाँदैछ है यता।
खै पानी चाहिँ पिउनु बरु सरले
ल ल ल ल भाउजू।
ल बच बच बच। ग्रुप छ यहाँ खोर्सानीको आएको त थाहा छैन।
पानी छ क्या हो, भिजेछ।
ल आयो है हाम्रो खोर्सानीबाट आएको जाँड।
एकजना कहाँ छ? त्यो अर्को जाँड खानु।
खोइ प्रिन्सलाई बोलाएको कता गयो? यो चाहिँ मेरो है। ल है ल भेडेटारमा फेरि यहाँनिर चोकमा हुँदैछ है, माथि सकेर आएर हामी चाहिँ अघि एकछिन नाचेर टक्क यहाँ आएको। डह्रो भइरहेछ यहाँ सबै टोली एकै ठाउँमा नाच्दो रहेछ। हाम्रोहरू नाच्दो रहेछ है। ओहो दियो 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 दियो। ल है ल है बल गरौँ है। नाच हाम्रै हो नि दाइ। ल भइरहेछ है। ल अब सकिरहेको छ है हाम्रो चाहिँ।
अब हामी बाटो लाग्ने यता चाहिँ।
ल अब यहाँको नाच चाहिँ सकेको छ, 19ले गरेछ, अब अर्को टोलीले गर्ने होला एउटा होइन। ल आजको हाम्रो भेडेटारको चाहिँ यस्तै भयो साकेला होइन, लगभग अब सकिएको छ। अब रात पनि पर्दै आइसकेको छ होइन। यो कुन ग्रुप हो होइन, यहाँ अगाडि म के अरे हाम्रो अब माङ्पा हुनुहुँदो रहेछ होइन। अब यो के अरे उहाँ चाहिँ कडा माङ्पा हुनुहुँदो रहेछ, भुइँ टोक्नु खोज्दै उफ्रिँदै नाचिरहेछ होइन। यो कुन ग्रुप हो थाहा भएन, तर ठिक छ। अब हामी यहाँबाट चाहिँ अब यस्तै हो आजको मेला चाहिँ होइन, आजको लागि चाहिँ यस्तै हो। अब यस्तै हो आजको लागि चाहिँ, अब यस्तै होला होइन। मेला भनेको यो चाहिँ भेडेटारको चिसोमा एकदम रमाइलो भयो आज चाहिँ है। चिसो चिसो मौसममा रमाइलो पनि भयो, मजा पनि आयो। अब हामी चाहिँ 19कोमा होइन, अन्त अब उता पछाडि उता उता आजको लागि चाहिँ अब यस्तै होला है। अब टक्क यहाँ चाहिँ यो सामानहरू छ यता होइन, सो गर्नुभएको छ। यो चाहिँ यहाँको आयोजकले होला सायद। यस्तो छ यहाँ सामानहरू चाहिँ है। आमामा, यो वाबुक चाहिँ राम्रो रहेछ होइन, सोलेवा रहेछ वाबुक। ल यस्तै छ है।
आजको चाहिँ ल यस्तै छ है आजको चाहिँ चट्ट। हामी चट्ट लाएर चाहिँ अब सर्ट यस्तो भेरेटारको यात्रा उहाँहरूसँग
भरेको लागि टिकटक लागि प्र्याक्टिस हुँदैछ, यसरी हल्लिनु मात्र हाल्यो नि त।
ल, आजको लागि चाहिँ भेरेटारको साकेला होइन सकिसकेको छ। हाम्रो लागि चाहिँ अरू नाच्दैछ। अब हामीलाई चाहिँ रात पर्ने भएर अलिक टाढो जानुपर्ने भएर चाहिँ हामी चाहिँ होइन टक्क यहाँबाट अब मोरङ जानुपर्ने हो, धनकुटा आएको छौँ। आजको लागि हाम्रो लागि यति नै हो दादा।
आजलाई म त भोलि खिच्नु पाइनँ, नाचेको नाचेकै।
फोटो त मैले ल दाइ हुन्छ, हस्।
तिम्रोबाट तानेर हाल्छु टुक्राहरू।
आजको लागि यस्तै भयो, रमाइलो भयो है। बाई बाई, भेट भयो, रमाइलो भयो। ल आजको लागि चाहिँ यति नै ल।